नमस्ते सम्पूर्ण हाम्रो भ्युअरहरूमा, तपाईहरु सन्चै अनि आरामै हुनुहुन्छ होला र सधैँ जसरी आज पनि मैले बाइक र स्कुटरहरूको भिडियो ल्याएर तपाईहरुको सामु आइसकेको छु। आजको भिडियोमा चाहिँ मैले एउटा कार, बाइकहरू, अन्य स्कुटर समेटेको छु। के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला र आजको भिडियो के कस्तो लाग्यो भनेर तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। यति भन्दै आजको भिडियो चाहिँ सिधै सुरु गरौँ है त। आज यस भिडियोको पहिलोमा भने कार रहेको छ। यो चाहिँ हुन्डाईको ग्रान्ड i10 sports रहेको छ। 2015 मोडलको गाडी हो। गाडीको कन्डिसन चाहिँ एकदम लाइक ब्रान्ड न्यू कन्डिसनको रहेको छ। गाडी चाहिँ फुल्ली फ्रेस कन्डिसनमा छ। यो गाडीमा चाहिँ सिङ्गल स्क्र्याचेसहरू पनि छैन है त। लगभग यो गाडीको चाहिँ चारवटै टायर फ्रेस नै देखिन्छ। सिल प्याक इन्जिन नै रहेको छ यो गाडीको। अहिलेसम्म उहाँले चाहिँ यसको इन्जिन खोल्नु भएको छैन र यो चाहिँ हामीलाई हाम्रो ब्रदरले कपिलवस्तु लुम्बिनीदेखि हामीलाई पठाइदिनु भएको छ। हजुरहरूले चाहिँ यसको इनर लुक्सदेखि लिएर आउटर लुक्स सब एकदम फ्रेस पाउन सक्नुहुन्छ। ट्याक्सहरू 2078सम्म चाहिँ क्लियर नै रहेको छ है त। लगभग सिङ्गल ह्यान्डेड गाडी रहेको छ। यो चाहिँ अहिलेसम्म जम्मा 60,000 किलोमिटर प्लस कुदिसकेको हो र यो गाडी चाहिँ लगभग 1100 सिसीको गाडी रहेको छ। हजुरहरूले चाहिँ यसको फ्युल टाइप भने पेट्रोल पाउन सक्नुहुन्छ। यो गाडी चाहिँ फुल अप्सन नै रहेको छ। हजुरहरूले चाहिँ यसमा power steering, power window, air ब्यागहरू सबै फेसिलिटीहरू पाउन सक्नुहुन्छ। ओभरअल गाडी चाहिँ एकदम राम्रो कन्डिसनमा रहेको छ। के कस्तो लाग्छ, मन पर्यो भने सम्पर्क गर्न सक्नुहुन्छ। र यो गाडीको नयाँमा प्राइस भने 29 लाख चान्चुन रहेको छ, तर हजुरहरूले चाहिँ अहिले 21,25,000मा पाउन सक्नुहुन्छ। 21,25,000मा नि केही थोरै नेगोसियल चाहिँ हजुरहरूलाई पक्कै पनि हुनेछ। त्यसको लागि चाहिँ पर्सनल्ली सम्पर्क गर्नु होला है त। अर्को भने हामीसँग हिरो एक्सट्रिम स्पोर्ट्स रहेको छ। यो चाहिँ 2018 मोडलको बाइक हो। लड्च्यो बागमतीको 97 रहेको छ। बाइकको कन्डिसन चाहिँ एकदम राम्रो रहेको छ है त। सिङ्गल स्क्र्याच छैन यो बाइकमा चाहिँ। बडी पनि फुल्ली फ्रेस कन्डिसनमा रहेको छ। लगभग दुवै टायर पनि फ्रेस नै छ। सिल प्याक इन्जिन रहेको छ। यो चाहिँ अहिलेसम्म जम्मा 16,000 किलोमिटर ऱ्यान भएको बाइक हो। टोटल्ली फ्रेस कन्डिसनमा रहेको छ। ट्याक्सहरू हजुरहरूले पुरै क्लियर पाउन सक्नुहुन्छ र यसको साइलेन्सरमा चाहिँ हल्का फुल्का स्क्र्याच देखिन्छ, तर त्यसलाई चाहिँ केही पनि असर नपार्ला हजुरहरूलाई। लगभग यसको प्राइस राख्नुभएको छ उहाँले 1,40,000, 1,40,000 चाहिँ यसको प्राइस राख्नुभएको छ र त्यसमा नि थोरै नेगोसियल चाहिँ अवश्य गरिदिनुहुन्छ। लोकेसन भने काठमाडौँमा रहेको छ है त। अर्को भने हामीसँग सुजुकी जिक्सर रहेको छ है त। यो चाहिँ 2016 मोडलको बाइक हो। लड्च्यो बागमतीको 91 रहेको छ। यो बाइकलाई चाहिँ उहाँले अञ्चलीकरण गराउनु भएको रहेछ। बाइकको कन्डिसन चाहिँ लगभग एकदम राम्रो कन्डिसनमा रहेको छ। दुवै टायर पनि फ्रेस नै देखिन्छ। इन्जिन पनि राम्रो कन्डिसनमा छ भन्नुभएको छ। ट्याक्सहरू चाहिँ 2078सम्म चाहिँ क्लियर नै रहेको छ र यसको प्राइस राख्नुभएको छ जम्मा 1,20,000, 1,20,000 चाहिँ यसको प्राइस कोटेड गर्नुभएको छ। लोकेसन भने काठमाडौँमा रहेको छ है त। र 1,20,000मा नि केही नेगोसियल चाहिँ अवश्य रहेको छ। त्यसै गरी हामीसँग सिबिजेड एक्सट्रिम रहेको छ। यो चाहिँ 2012 मोडलको बाइक हो। लड्च्यो बागमतीको 59 रहेको छ। बाइकको कन्डिसन चाहिँ लगभग फ्रेस देखिन्छ। स्क्र्याचहरू त्यति छैन यो बाइकमा। लगभग कन्डिसनमै राख्नुभएको छ है त। इन्जिनमा पनि केही पनि समस्या छैन भन्नुभएको छ। सिल प्याक इन्जिन हो। यो चाहिँ अहिलेसम्म जम्मा 18,000 किलोमिटर ऱ्यान भएको बाइक हो है त। ओभरअल चाहिँ राम्रै रहेको छ र प्राइस राख्नुभएको छ यसको 80,000, 80,000 चाहिँ यसको प्राइस कोटेड गर्नुभएको छ। लोकेसन भने ललितपुरमा रहेको छ। त्यसै गरी हामीसँग होन्डा साइन रहेको छ। यो चाहिँ 2007को पनि पहिलोतिरको मोडलको बाइक हो। लड्च्यो बागमतीको 38 रहेको छ। बाइक चाहिँ लगभग फाइन कन्डिसनमा छ। भनौँ न सिटी युजको लागि चाहिँ एकदम बेस्ट नै रहेको छ। हजुरहरूलाई माइलेज पनि 55 प्लस नै दिन्छ। अहिलेसम्म पनि यसको कन्डिसन चाहिँ एकदम राम्रो रहेको छ। भनौँ न एजेड मान्छेले चलाइ आइरहनु भएको रहेछ। लगभग दुवै टायर पनि फ्रेस नै देखिन्छ है त। र प्राइस राख्नुभएको छ यसको जम्मा 60,000, 60,000 चाहिँ यसको प्राइस रहेको छ। लोकेसन भने जडीबुटीमा रहेको छ। अर्को भने हामीसँग यामाहाको एसजेडआर रहेको छ। यो चाहिँ 2010 मोडलको बाइक हो। बाइक चाहिँ फाइन कन्डिसनमा देखिएको छ। हल्का फुल्का चाहिँ स्क्र्याच रहेको छ, तर बाइकमा चाहिँ टुटफुटहरू कतै पनि छैन। लगभग दुवै टायर पनि फ्रेस नै देखिन्छ है त। ट्याक्सहरू चाहिँ हजुरले 2078सम्म चाहिँ क्लियर नै पाउन सक्नुहुन्छ र भनौँ न माइलेजको लागि पनि एकदम राम्रो रहेको छ। सिटीमा पनि हजुरले 55 प्लस माइलेज नै पाउन सक्नुहुन्छ। यदि हजुर चाहिँ डेली कम्युटको लागि लिँदै हुनुहुन्छ भने हजुरहरूलाई यो एउटा अप्सन पनि रहेको छ र यसको प्राइस पनि राख्नुभएको छ 60,000 मात्र, 60,000 चाहिँ यसको प्राइस रहेको छ र त्यसमा नि नेगोसियल त अवश्य हुने नै भयो। अर्को भने हामीसँग बजाज पल्सर 220F रहेको छ। यो चाहिँ 2018 मोडलको बाइक हो। लड्च्यो बागमतीको 97 रहेको छ। बाइक चाहिँ एकदम राम्रो कन्डिसनमा रहेको छ। उहाँले चाहिँ यसलाई रियर युज गर्दै आइरहनु भएको रहेछ। यो चाहिँ अहिलेसम्म जम्मा 11,000 किलोमिटर मात्र ऱ्यान भएको बाइक हो। हेर्न सक्नुहुन्छ, टायर पनि स्टक नै रहेको छ, त्यही पनि एकदम राम्रो कन्डिसनमा छ। बडी चाहिँ फुल्ली फ्रेस रहेको छ, लाइक सोरुम कन्डिसनकै रहेको छ र यसको प्राइस राख्नुभएको छ उहाँले 2,05,000, 2,05,000 चाहिँ यसको प्राइस रहेको छ। अर्को भने अपाचे RTR 180 छ। यो चाहिँ 2018 मोडलको बाइक हो। बाइक चाहिँ एकदम राम्रो कन्डिसनमा राख्नु भएको छ। सिङ्गल ह्यान्डेड बाइक हो है त यो चाहिँ। सिङ्गल स्क्र्याचेसहरू पनि छैन, टोटल्ली फ्रेस एन्ड स्मुथ कन्डिसनमा रहेको छ। इन्जिनको कन्डिसन चाहिँ लाइक ब्रान्ड न्यू नै रहेको छ। यसमा चाहिँ खर्चहरू केही पनि गर्नु पर्दैन र उहाँले चाहिँ यो बाइकलाई बाहिर सर्भिस गराउनु भएको छैन, सोरुमभित्रै सर्भिस गराउँदै आइरहेको बाइक हो भन्नुभएको छ। ओभरअल चाहिँ बाइक राम्रो कन्डिसनमा देखिएको छ। प्राइस राख्नुभएको छ 1,55,000, 1,55,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। त्यसै गरी कतिपय भ्युअरहरूले अपाचे RTR 160 4V पनि ल्याउनु भन्नुभएको थियो र आज चाहिँ मैले ल्याएको छु। यो चाहिँ अपाचे RTR 160 4V रहेको छ। लगभग 2020को पहिलोतिरको मोडलको बाइक हो। लड चाहिँ यसको प्रदेश 3 015 रहेको छ। बाइक चाहिँ टोटली ब्रान्ड न्यू कन्डिसनमै रहेको छ। सिङ्गल स्क्र्याच छैन। यो चाहिँ अहिलेसम्म जम्मा 5500 किलोमिटर मात्र ऱ्यान भएको बाइक हो। धेरै युज भएको छैन यो बाइक चाहिँ। एकदम राम्रो कन्डिसनमा छ। ट्याक्सहरू फुल्ली क्लियर पाउन सक्नुहुन्छ र उहाँले चाहिँ यसलाई फर्स्ट पार्टी इन्सुरेन्स पनि गराउनु भएको रहेछ। ओभरअल चाहिँ एकदम राम्रो कन्डिसनमा छ र प्राइस राख्नुभएको छ यसको 2,45,000, 2,45,000 चाहिँ यसको प्राइस रहेको छ। र त्यसै गरी हामीसँग पल्सर 150 रहेको छ। हजुरहरूले चाहिँ यो ट्विन डिस्कमा पाउन सक्नुहुन्छ, डुअल डिस्क रहेको छ। लगभग 2020 मोडलको बाइक हो। लड चाहिँ यसको प्रदेश 3 016 रहेको छ। बाइकको कन्डिसन चाहिँ एकदम लाइक ब्रान्ड न्यू देखिएको छ। हेर्न सक्नुहुन्छ, बाइक चाहिँ फुल्ली स्टक लुक्समै रहेको छ। उहाँले चाहिँ यसलाई सिङ्गल मोडिफिकेसनहरू गर्नुभएको छैन। जम्मा 4000 किलोमिटर मात्र ऱ्यान भएको हो। लकडाउनले गर्दा चाहिँ उहाँले त्यति चलाउन पाउनु भएको छैन यो बाइकलाई। ओभरअल चाहिँ राम्रो कन्डिसनमा रहेको छ र प्राइस राख्नुभएको छ यसको जम्मा 2,20,000, 2,20,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। र हजुरहरूलाई यदि यो भिडियो मन परिरहेको छ भने एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला। अर्को भने यामाहाको स्कुटर रेजेड रहेको छ। यो चाहिँ 2016 मोडलको स्कुटर हो। लड चाहिँ यो बागमतीको 77 रहेको छ। स्कुटरको कन्डिसन हेर्न सक्नुहुन्छ, हल्का फुल्का स्क्र्याच मात्रै रहेको छ। त्यस्तो टुटफुटहरू चाहिँ कतै पनि छैन। लगभग दुवै टायर पनि फ्रेस नै देखिन्छ। इन्जिनको कन्डिसन पनि एकदम राम्रो रहेको छ। सिल प्याक इन्जिन नै हो। यो चाहिँ अहिलेसम्म जम्मा 17,000 किलोमिटर ऱ्यान भएको स्कुटर हो। ओभरअल चाहिँ राम्रै कन्डिसनमा छ। प्राइस राख्नुभएको छ यसको 1,05,000, 1,05,000 चाहिँ यसको प्राइस रहेको छ। त्यसै गरी भिआर लभरहरूको लागि हार्टफोर्ड भिआर पनि रहेको छ। यो चाहिँ 2010 मोडलको बाइक हो। लड चाहिँ यो बागमतीको 42 रहेको छ। बाइकको कन्डिसन चाहिँ एकदम राम्रो रहेको छ है त। पुरानो भए पनि बाइकको कन्डिसन चाहिँ एकदम राम्रो रहेको छ र यसको टायर पनि लगभग दुवै फ्रेस नै छ। केही पनि खर्चहरू चाहिँ गर्नु पर्दैन। भनौँ न, बाइक चाहिँ 100% जेन्युन नै रहेको छ। त्यसमा चाहिँ केही पनि कम्प्लेन आउने छैन र ओभरअल चाहिँ राम्रो कन्डिसनमा छ। ट्याक्सहरू 2078सम्म चाहिँ क्लियर नै रहेको छ। प्राइस राख्नुभएको छ यसको जम्मा 1,25,000, 1,25,000 चाहिँ यसको प्राइस रहेको छ। अर्को भने बजाजको V15 रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो। लड चाहिँ यो बागमतीको 87 रहेको छ। बाइकको कन्डिसन चाहिँ एकदम राम्रो छ। यो चाहिँ अहिलेसम्म जम्मा 28,000 किलोमिटर ऱ्यान भएको बाइक हो। लगभग दुवै टायर पनि फ्रेस नै देखिन्छ। यो बाइक चाहिँ अहिले हाल डिस्कन्टिन्यू भइसकेको छ, तर यसको पार्ट्स भने मार्केटमा इजिली एभाइलेबल रहेको छ र ओभरअल चाहिँ एकदम राम्रो कन्डिसनमा छ बाइक चाहिँ। के कस्तो लाग्छ, यदि हजुरहरूलाई मनपर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। प्राइस राख्नुभएको छ यसको 1,20,000, 1,20,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। आज यस भिडियोको अन्तिममा भने डर्ट बाइक रहेको छ। यो चाहिँ ले मोटोको 250 सिसीको बाइक हो है त। यो चाहिँ 2017 मोडलको बाइक हो। लड चाहिँ यो बागमतीको 94 रहेको छ। बाइकको कन्डिसन चाहिँ एकदम राम्रो रहेको छ। भनौँ न, यो चाहिँ मोटार्ड भर्जनमा रहेको छ। बाइकमा चाहिँ केही पनि समस्याहरू चाहिँ छैन। यो बाइकमा चाहिँ रिसेन्टली टायर पनि नयाँ र ब्याट्री पनि चेन्ज गर्नुभएको रहेछ र यो बाइकमा चाहिँ हजुरहरूले डुअल एक्जस्ट पाउन सक्नुहुन्छ र यो बाइक चाहिँ ओभरअल राम्रो कन्डिसनमा रहेको छ। ट्याक्सहरू फुल्ली क्लियर भएको बाइक हो र यसको प्राइस राख्नुभएको छ 3,60,000, 3,60,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। लगभग आजको गाडी बाइकहरूको भिडियो पनि यति नै थियो। हजुरहरूलाई आजको अपडेट के कस्तो लाग्यो, मन परेको छ भने एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला र यदि तपाईँहरू मेरो च्यानलमा फर्स्ट टाइम नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अलमा क्लिक गरिदिनु होला, जसले गर्दा चाहिँ हजुरले मेरो भिडियोको नोटिफिकेसन निरन्तर पाउनुहुनेछ। यति भन्दै आजको लागि चाहिँ हस्त, धन्यवाद।